सबैलाई जय मसीह। दुःख सुख उहिलेको बुढाबुढीहरू कमसेकम बाइबलको कुरा नजाने पनि बिहा गरेर आँगन छोडेर चाहिँ अर्का घरमा गइसकेपछि जसरी जुनै जातको मान्छे किन नहोस् सत्यवादी भएर बस्थ्यो। उहिलेको छुट्टिएको कथा कहानी प्राय पाउँदैन। त यस कारणले गर्दाखेरि कहिले पनि यताको कुरा उता, उताको कुरा यता कहिले पार्नु हुँदैन। अनि त्यसो गऱ्यो भने चाहिँ के हुन्छ, बलियो हुँदै जान्छ। यो तिनवटा आज्ञा। अब चारवटा आज्ञा चाहिँ के थियो भन्दाखेरि चाहिँ उत्पत्तिको किताब 2 अध्यायको 2 पद, जब 6 दिनभित्र 6 दिन काम गर्थ्यो आदम र हवाले, अथवा आदम र हवाको सन्तानले 6 दिन काम गरेपछि 7 दिनको दिन चाहिँ विश्रामको दिन हुन्थ्यो। चारवटा आज्ञा पढ्नु, 2:2।
अनि सातौं दिनमा परमेश्वरले आफ्नो काम जो उहाँले बनाउनु भएको थियो सिद्ध्याउनुभयो। अनि सातौं दिनमा उहाँले आफूले बनाउनु भएको आफ्नो सबै कामबाट विश्राम लिनुभयो।
फेरि दोहोऱ्याएर भन्छु, आदम र हवाले पाप नगरेको भए त्यहाँबाट ठुलो सन्तान फैलिएर जान्थ्यो, कति ठुलो सन्तान फैलिन्थ्यो, मान्छे कहिल्यै मर्ने थिएन। अनि त्यहाँदेखि परमेश्वरको इच्छाअनुसार फैलिन्थ्यो। अनि उनीहरूको बाइबल एक पन्नाको मात्रै हुन्थ्यो, चारवटा आज्ञा मात्रै लेखेको हुन्थ्यो। अनि चारवटा आज्ञा पालन गर्यो, बस बस्यो। परमेश्वरको त्यो योजना थियो। तर याद गर्नुहोस्, पाप गर्यो, पाप गर्ने बित्तिकै बगैँचाबाट बाहिर निस्क्यो, अनि निस्किने बित्तिकै आज्ञा बढेर 10वटा भयो। कतिवटा? 10वटा आज्ञा। प्रस्तावको किताब 20 अध्यायमा हामीलाई थाहा छ, आज्ञा 10 आज्ञा पहिला आयो। किन पाप गर्ने बित्तिकै आज्ञा बढ्छ। त्यहाँदेखि बढ्दै बढ्दै जति पाप गर्यो त्यति मान्छे जति फोहोरी भयो त्यति आज्ञा बढाउनु पर्यो, कानुन बनाउनु पर्यो। तपाईँलाई थाहा छ कि छैन, आजभन्दा 15-20 वर्ष अगाडि साइबर क्राइम भन्ने थिएन संसारमा। कमसेकम 20 वर्ष अगाडि साइबर क्राइम भनेको अहिले पनि हाम्रो बुढी आमाहरूले बुझ्दैन। मोबाइलमा घरमा बसी बसी मोबाइल फोन गरेर पैसा चोर्नु, स्क्याम गर्नु, ब्याङ्कबाट हात नहालिकन डिजिटल मोबाइलबाटै नम्बर मिलाएर पैसा चोर्नु, कसैको आज निजी खबरलाई चोर्नु, प्राइभेट इन्फर्मेसन डेटालाई लानु, यस्तो सबैलाई साइबर क्राइम भन्छ। अनि मान्छे चाहिँ झन् साह्रो पापी, झन् साह्रो पापी हुँदै गएपछि पहिला पहिला अब घर फोरेर चोर्ने चोरहरू थियो भने चाहिँ अहिले चाहिँ मोबाइलबाटै चोरिदिन्छ। त्यस्तो खालको डर लाग्दो साइबर क्राइम भन्छ त्यसलाई, हो। अब त्यो साइबर क्राइम, त्यो अपराध निस्केपछि त्यो अपराधलाई पक्रिनुको लागि चाहिँ आज त्यसको कानुन बनाउनु पर्यो, विधि बनाउनु पर्यो, हो। अब त्यसको अन्त आज्ञा बढेर 10वटा भयो। त्यहाँदेखि जति मान्छेले पाप गर्दै गयो आज्ञा बढ्दै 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 गयो, किनभने पाप गरेपछि चाहिँ आज्ञा बढ्छ भनेर चाहिँ गलातीको किताबमा लेखेको पाउँछ। गलातीको किताब 3 अध्यायमा आउनुहोस्। 3 अध्यायको 19 पद म पढ्दैछु। तब व्यवस्था के का लागि, व्यवस्था भनेको कानुन के का लागि हो? यो त जुन वंशलाई प्रतिज्ञा दिएको थियो इजरायललाई, त्यो आउन्जेल अपराधहरूले गर्दा थपिएको हो। फेरि मेरो पछाडि भन्नुहोस् ल, अपराधहरूले गर्दा थपिएको हो। त हेर्नुहोस् त कति कुरा बाइबलको भित्र भित्र ससाना शब्द कहाँ कहाँ लेखेको हुन्छ, जोडेर पढ्दा मात्रै बुझ्छ। अपराधहरू बढ्दै जाँदाखेरि व्यवस्था पनि बढ्दै गएको, अपराधहरू बढ्दै जाँदा कानुन पनि बढ्दै गएको भनेको। अनि मलाकीको किताबमा आइपुग्दाखेरि चाहिँ 10वटाबाट बढेर 613वटा भनि हेर्नुहोस्, 613। त्यो त मेरोमा एउटा पाम्पलेट छ, म तपाईँहरूलाई दिइराख्छु, अथवा तपाईँहरू छोराहरू, जवान छोराहरूले जसले इन्टरनेटबाट डाउनलोड गर्नु सक्छ, तपाईँहरूले डाउनलोड गर्दा हुन्छ, म त्यो दिइराख्छु है। त मलाकीको किताबमा आइपुग्दा चाहिँ 613वटा भयो, हो। अब यता सुन्नुहोस्, मलाकीको किताब पढ्नु पर्दैन, अहिले त्यहाँ 613वटा भनेर लेखेको छैन। विविध विद्वानहरूले चाहिँ पुरानो नियममा कतिवटा आज्ञा रहेछ गन्ती गरेर निकालेको छ, 613वटा। पहिला चारवटा थियो, 10वटा, बढ्दै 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 613वटा।
अब कुरा चाहिँ के छ भनेदेखि चाहिँ जब मान्छेले पाप गर्ने बित्तिकै स्वर्गको दैलो बन्द भयो। स्वर्गको दैलो भनेको जीवनको रुखतर्फ जाने बाटो चाहिँ के भयो? बन्द भयो। कस्तो खालको गेट लाग्यो? स्वर्गदूत उभियो, आगोको गेट लाग्यो। त्यो चाहिँ स्वर्गको दैलो हो। अनि मान्छे जाति चाहिँ के भन्यो? असल र खराबको ज्ञान दिने रुख खान्छु भनेर यता गयो। असल र खराबको ज्ञान दिने रुख भनेको चाहिँ परमेश्वरको व्यवस्था भनेको, परमेश्वरको व्यवस्था। फेरि दोहोऱ्याएर भन्छु है, जीवनको रुख भनेको चाहिँ परमेश्वर आफै हो साङ्केतिक भाषामा। असल र खराबको ज्ञान दिने रुख भनेको चाहिँ व्यवस्था भनेको। अनि परमेश्वरले लु यसो भन्न खोज्नुभयो, परमेश्वरले चाहिँ तिमीहरूले पाप गर्यो, मेरो काम पनि सिद्ध छ, म पनि सिद्ध छु, मेरो बाटो पनि सिद्ध छ, मेरो व्यवस्था पनि सिद्ध छ, तर तिमीहरू असिद्ध भयो। तर तिमीहरू भन्छौ म यो बाटो गएर पनि म परमेश्वरकोमा आइपुग्छु अथवा बाँच्न सक्छु भन्छौ, तिमीहरू यो बाटो जान्छौ, असल र खराबको बाटो चुन्यो। तर परमेश्वरले चाहिँ संसारको सतहबाट पहिला मान्छे जातिबाट चाहिँ एउटा जाति चुन्नुभयो, त्यो चाहिँ इजरायल। त्यो जाति किन चुनेको भन्दा चाहिँ म त्यो जातिलाई पहिला व्यवस्था दिन्छु, मेरो व्यवस्था सिद्ध छ। मान्छे जातिले आफ्नो खुसीले पाप गरेर हिँडेको हो, मेरो व्यवस्था दिन्छु, मेरो व्यवस्था सिद्ध छ, त म कति हजार वर्ष लाग्छ लागोस् मान्छे जातिलाई प्रमाणित गर्न चाहन्छु। I just want to prove to human beings that imperfect human beings cannot make to perfect God. अथवा असिद्ध मान्छे चाहिँ कहिले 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 पनि सिद्ध परमेश्वरकोमा चाहिँ आइपुग्नु सक्दैन। मेरो व्यवस्था पनि सिद्ध छ, मान्छे असिद्ध छ, अनि असिद्ध मान्छेले मेरो व्यवस्था पालन गर्न सक्दैन, तर उनीहरूले हामी त्यो बाटो जान्छु भनेर गएको हो। त्यसले गर्दाखेरि मैले व्यवस्था पनि दिएछु भनेर परमेश्वरले पृथ्वीको सतहबाट, सारा मानव जातिको सतहबाट पहिला इजरायल चुन्नुभयो। किन इजरायल चुनेको भन्दा चाहिँ परमेश्वरको नाउँ संसारको कोही मान्छेले जान्दैन थियो। इभन तपाईँले हेर्नुभयो भने अब्राहमको समयमा गएर हेऱ्यो भने पनि सारा संसारमा कोही पनि परमेश्वरलाई चिन्दैन थियो। घाम दिने परमेश्वर, पानी दिने परमेश्वर, सास दिने परमेश्वर, सबै ढुङ्गामुढा पुज्थ्यो, भूत प्रेत पुज्थ्यो, पिशाचिक शक्ति पुज्थ्यो, कसैले पनि परमेश्वरलाई चिन्दैन थियो। इभन अब्राहमको बाउले पनि मूर्ति पूजा गर्थ्यो भन्छ। अनि परमेश्वरले चाहिँ अब्राहमलाई बोलाउँदाखेरि उसको बाउ मूर्ति पूजक थियो अरे। आउनुहोस् त यहोशूको किताब 24 अध्यायमा यो कुरा पाउँछ। यहोशूको किताब 24 अध्याय, 24 अध्यायको 2 पद पढ्नुहोस् त। लु
अनि यहोशूले सबै मानिसहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, उहिले तिमीहरूका पिता पुर्खाहरू अर्थात् अब्राहमका पिता र नाहोरका पिता तेरह महानदी पारी बस्थे अनि उनीहरूले अन्य देवताहरू पुज्थे।
हेर्नुभयो, अब्राहमको बाउ पनि बिचरा मूर्ति पूजक भनेको कसैले पनि परमेश्वरलाई चिन्दैन थियो। अब फेरि मलाई हेर्नुहोस्, म बताउँछु, फेरि दोहोऱ्याएर भन्दैछु है। मान्छेले पाप गर्यो, पाप गरेपछि मान्छे असिद्ध भयो, असिद्ध भएपछि पृथ्वी तलमा आयो, अनि सारा मानव जातिले कसैले परमेश्वरलाई चिन्दैन थियो। अब परमेश्वरले विचार गर्नुभयो, संसारमा कसैले मलाई चिन्दैन, मैले दिन्छु घाम पानी, मैले दिन्छु सबै कुरा, मलाई चिन्दैन। अब मान्छे जातिले मलाई चिनोस्, यसले गर्दा चिनाउनुको लागि अहिले क्रिस्चियनहरूलाई संसारमा टिम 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 बनाएर, टोली टोली बनाएर क्रिस्चियनहरू प्रचार गर्नु जान्छ। किन प्रचार गर्नु गएको भन्दा साँचो प्रभु यीशु मसीह को हो, परमेश्वर को हो, उनीहरूलाई अहिले पनि संसारमा थाहा छैन नि, साँचो परमेश्वर को हो थाहै छैन। थाहा होस् भनेर चाहिँ क्रिस्चियन टिम बनाएर, टोली बनाएर जान्छ। त्यस्तै प्रकारले परमेश्वरले त्यति बेलाको समयमा परमेश्वरलाई संसारमा कसैले पनि चिन्दैन थियो, अनि परमेश्वरलाई पनि एउटा टिम चाहियो, टोली चाहियो। अहिले क्रिस्चियनहरू ग्रुप ग्रुप प्रचार गरे जस्तै परमेश्वरलाई त्यति बेला टिम चाहियो हो। त्यो टिमको लागि परमेश्वरले पहिला अब्राहमलाई बोलाउनु भयो। भन्नुहोस्, कसलाई बोलाउनु भयो? अब्राहम आइज। अब परमेश्वरको योजना हेर्नुहोस् है, अब्राहम आइज, तँबाट म एउटा टिम बनाउँछु, टिम पनि सानोतिनो टिम होइन, एउटा राष्ट्रै बनाउँछु, इजरायल राष्ट्र बनाउँछु, त तँद्वारा चाहिँ म सारा संसारमा तेरो जाति इजरायल बनाउँछु। त्यहाँदेखि सारा संसारमा हिँडाउँछु, त्यो जातिले चाहिँ सारा संसारमा मेरो नाम प्रचार गरोस् भनेर। यस कारण परमेश्वरले जब टिम बनाइसक्नुभयो 430 वर्षमा मिश्रमा इजरायली जातिहरू आज कति 36 लाख जस्तो इजरायली जाति भएपछि त्यहाँबाट प्रचार गर्न हिँडेको खास त्यसरी बुझ्नुपर्छ। प्रस्थानको किताब 9:16 पद पढ्नुहोस्। परमेश्वरको विचार त्यहाँ जाहेर हुन्छ, त्यहाँ प्रकट हुन्छ, रिभिल्ड हुन्छ। जब परमेश्वरको टिमलाई फारो राजाले अथवा शैतान त्यहाँ पसेर फारोभित्र पसेर चाहिँ ब्लक गर्न चाह्यो, जानु हुँदैन भनेर अड्काउनु चाह्यो, त्यति बेला चाहिँ परमेश्वरको अभिप्राय, मनको विचार चाहिँ त्यहाँनिर प्रकट भएको पाउँछ। एक्सोडस 9:16 कसरी पढ्नु?
किनकि मेरो सामर्थ तँमा प्रकट होस् र सारा पृथ्वीभरि मेरो नाम प्रचारियोस् भन्ने उद्देश्यले नै मैले तँलाई उठाएको छु।
हेर्नु न, सारा संसारभरि परमेश्वरको नाम प्रचारिनु पर्थ्यो, परमेश्वरको नाम कसैले पनि जान्दैन थियो हो। अब फेरि भजनको किताब 83 अध्यायको 18 पद पढ्नुहोस्, त्यहाँ पनि त्यो कुरा पाउँछ। साम 83:18।
र तपाईँ जसको नाम यहोवा हो, सम्पूर्ण पृथ्वीमाथि परमप्रधान हुनुहुन्छ भनी मानिसहरूले जानुन्।
हो, सारा संसारको मान्छेले परमेश्वरको नाम जान्दैन थियो, त नाम जनाउनको लागि, बताउनको लागि, प्रचार्नको लागि चाहिँ उहाँलाई टिम चाहियो, टोली चाहियो। त्यो टोलीलाई चाहिँ इजरायल भन्छ। इजरायल भन्नुहोस् त, त्यो टिम बनायो। अब सुन्नुहोस् है, फेरि मलाई हेर्नुहोस्। अब परमेश्वरले त्यो टिम बनाउनुभन्दा अगाडि त्यो टिमलाई निकाल्नु भयो। निकालेपछि अनि परमेश्वरले यति साह्रो सिकाउनु पर्यो, हेर म चाहिँ स्वर्गको परमेश्वर हो, तिमीहरूलाई म पृथ्वीको सबै जातिभन्दा उच्च जाति बनाउँछु, तिमीहरूले मात्रै म कतिको चोखो छु तिमीहरूले मात्रै जान्दछ, म कतिको पवित्र छु तिमीहरूले मात्रै जान्दछ। त्यसको बादमा मात्रै गएर चाहिँ एउटा टिमले चाहिँ परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, चोखो हुनुहुन्छ, भूत प्रेत होइन, पिशाचिक शक्ति होइन, परमेश्वरलाई यसरी वर्सिप गर्नुपर्छ, यसरी उहाँको सेवा गर्नुपर्छ भनेर सिकाउन सक्ने। अब हस्पिटलमा हो भने चाहिँ डक्टर नर्सहरू अपरेसन गर्ने थिएटरमा चाहिँ डक्टर नर्सहरूको एकदम स्टरलाइज त्यहाँ एउटा डिपार्टमेन्ट हुन्छ। सानो सानो इन्स्ट्रुमेन्ट पनि उनीहरूले बोइल गर्छ त्यहाँ। त्यहाँदेखि एकदम दामी खालको ग्लोभ्स लगाएर, गाउन लगाएर भित्र त्यहाँनिर फ्लोरमा अलिकति पनि डट मैला केही भाइरसहरू हुँदैन। किन अपरेसन गर्दा बिग्रियो भनेदेखि चाहिँ त्यहाँबाट इन्फेक्सन फैलिन्छ, मान्छे मर्छ भनेर। त्यस्तै प्रकारले परमेश्वर अति चोखो, अनि त्यो अति चोखो परमेश्वरको टिम पनि चोखो चाह्यो। त्यसले गर्दा व्यवस्था विवरणको किताब 7 अध्यायमा आउनुहोस्। व्यवस्था विवरणको किताब 7 अध्याय, 7 अध्यायको 6 पद।
किनकि तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हो भनी चुन्नुभएको छ।
हो, विशेष सफा जाति, पवित्र जाति बनाउने, अनि त्यहाँदेखि त्यो जातिलाई चाहिँ संसारको कुना कुनामा हिँडाउँदै लाँदाखेरि सुसमाचार फैलिन्छ। अनि त्यो सुसमाचार फैलिएर त्यति बेलाको कोही मान्छेले म पनि अहिले क्रिस्चियन हुन्छु भने जस्तै त्यति बेलाको मान्छेले म पनि यो यहोवा परमेश्वरको धर्म लिन्छु भन्यो भने चाहिँ त्यो धर्म लिनेलाई चाहिँ यहुदी धर्म भन्छ। सबजना भन्छ, के भन्छ? इङ्ग्लिसमा चाहिँ जुडाइजम भन्छ। हो, कुनै अफ्रिकनले पनि लिन सक्थ्यो, नेपालीले पनि लिन सक्थ्यो, चाइनिजले पनि लिन सक्थ्यो, कोही पनि मान्छेले म पनि कन्भर्ट हुन्छु भन्यो भने चाहिँ जुडाइजम लिनु पर्थ्यो। हो, अब तर जहाँ गयो इजरायल, जहाँ गयो परमेश्वरको नाम पवित्र पार्नुपर्ने, संसारको सबै मान्छेलाई परमेश्वर कस्तो हुनुहुन्छ भनेर बताउन सक्नुपर्ने। अहिले क्रिस्चियन फेल खाएको जस्तै अहिले हरेक जग्गामा क्रिस्चियन फेल खाएको छ। हिजो बेलुका हामीले हेऱ्यो, प्रभुको टेस्टिमनी छैन, कहीँ पनि साक्षी छैन, वल्लो घरमा हेऱ्यो साक्षी छैन, बुढाबुढीको बिचमा साक्षी छैन, एकदमै थर्ड ग्रेड भइसकेको, तल झरिसकेको क्रिस्चियनिटी भएको जस्तै त्यति बेला पनि एचकेलको किताब 36 अध्यायमा आउँदाखेरि परमेश्वरले त्यसो भन्नुभयो। एचकेलको किताब 36 अध्याय, 36 अध्याय, 36 अध्यायको 20 र 21 पद पढ्नुहोस्।
अनि जब तिनीहरू अन्य जातिहरूकहाँ पुगे जहाँ तिनीहरू गएका थिए, तब तिनीहरूले मेरो पवित्र नाम अपवित्र पारे।
किनभने मानिसहरूले उनीहरूलाई भने, यिनीहरू परमप्रभुका जनहरू हुन् र उहाँको देशबाट निस्केर आएका हुन्।
अनि 21।
तर मेरो पवित्र नामको खातिर मैले मिथ्याएँ, जुन नाम इजरायलको घरानाले ती अन्य जातिहरूको बीचमा अपवित्र पारे जहाँ तिनीहरू गएका थिए।
हेर्नु, जुन उद्देश्यले परमेश्वरले टिम बनाउनु भएको थियो, एउटा टोली बनाउनु भएको थियो उहाँको नाउँलाई सारा संसारमा प्रचार गर्नुको लागि, अनि त्यो उद्देश्य चाहिँ के भयो यता हेर्नुहोस् मलाई, त्यो उद्देश्य पुरा भएन। किनभने टिमै कमजोर भइदियो, टिमले पवित्रता छुट्याउनै सकेन, परमेश्वरको भनेको काम गर्नै सकेन। अब यस कारणले गर्दा परमेश्वरले चाहिँ किन चाहिँ यस्तो खालको नसक्ने अशुद्ध असिद्ध मान्छेलाई यस्तो खालको पवित्र काम सुम्पेको भन्दाखेरि फेरि म बताउँछु। मान्छे जातिले चाहिँ सुन्नुहोस् है, अदनको बगैँचामा हामी आफै गर्न सक्छौँ, हामी आफै हिँड्न सक्छौँ, तपाईँले हामीलाई कन्ट्रोल गर्नु पर्दैन, हामी आफै बाँच्न सक्छौँ भनेर चाहिँ उनीहरूले आफ्नो इच्छालाई दुरुपयोग गरेर उनीहरूले अब छोराछोरीले आमा बाउको उपस्थितिबाट पर्दैन मलाई गाइड गरिबस्न, अब हामी आफै जान्दछौँ भनेर सानो नानीले आमा बाउको हात छोडेको जस्तै, अब म हिँड्नु सक्छु मलाई लाज लाग्छ भनेर नानीहरूले आमा बाउको हात छोडे जस्तै मान्छे जातिले परमेश्वरको हात छोडेर हामी आफै गरी खान सक्छौँ भनेर हिँडेको। अनि परमेश्वरले पनि प्रमाणित गर्न चाहनुहुन्छ, किनभने मान्छे जातिकोमा सोही इच्छा हुन्छ, फ्री will हुन्छ, जबरजस्ती गर्न सक्नुहुन्न। लु त तिमीहरू कहिले चाहिँ लु मेरो मार्गमा आउन सक्छौ, हिँड त, लु तिमीहरू मेरो व्यवस्था सिद्ध छ पालन गर्न सक्छ भन्दाखेरि इजरायलले भन्यो अरे सक्छ सक्छ हामी सक्छ पालन गर्न। आउनुहोस् है, के अरे यहाँनिर पाउँछ यो कुरा, प्रस्थानको किताब 24 अध्यायमा आउनुहोस्, 24 अध्यायको 3 र 7 पद पढ्नुहोस्।
तब मोशा आएर परमप्रभुका सबै वचनहरू र सबै नियमहरू मानिसहरूलाई बताए। अनि सबै मानिसहरूले एउटै स्वरमा जवाफ दिएर भने, परमप्रभुले भन्नुभएको सबै वचनहरू हामी गर्नेछौँ।
हेर्नु अब यता सबजनाले सुन्नुहोस् है, कहिले पनि परमेश्वरले जबरजस्ती मेरो आज्ञा पालन गर्नै पर्छ भनेर जबरजस्ती संसारको मान्छेलाई थोपेको होइन। मान्छे पापी हो, असिद्ध हो। तर तपाईँ अहिले पनि गएर संसारको कुनै कुनामा एउटा गरिब मान्छेलाई बाइबलको वचन सुनाउनुहोस्, के भन्छ? यति साह्रो घमण्डी हुन्छ, होइन हाम्रो सत्य हो, हामी चिसो पानीले नुहाएर होस् कि तुलसी पानी छर्केर होस् कि हामी जसो गरेर हामी जान्छ, हामी गर्छ, हामी कट्टर हो भनेर त्यो गरिबभन्दा गरिब मान्छेको त्यति घमण्ड हुन्छ, त्यो झुक्नै चाहँदैन त्यस्तो साह्रो। अनि परमेश्वरले गरिबभन्दा गरिब मान्छेलाई पनि यस्तो गरिब छ संसारमा पनि यस्तो गरिब, मरेर पनि नरक पुग्नुपर्ने होइन, यसलाई म टिपेर ल्याउँछु भन्न सक्नु, किनभने उनीहरूकोमा चुन्ने छान्ने क्षमता छ। चुन्ने छान्ने क्षमता भएकोलाई कहिल्यै जबरजस्ती गर्नु हुँदैन। चुन्ने छान्ने क्षमता भएको मान्छेलाई जबरजस्ती गर्नु भनेको चाहिँ सुन्नुहोस्, बाटोमा हिँड्दैछ एउटा मान्छे, बिहान मर्निङ वाक जाँदैछ, हेल्दी नै हेल्दी छ, त्यसलाई पक्रेर चाहिँ हिँड कि हिँड, डक्टरकोमा हिँड, डक्टरकोमा हिँड, अहिले हिँड भन्दा राम्रो हुन्छ भन्नुहोस् त? त्यसले फाइट गर्छ गर्दैन? अरे म यहाँ कहाँ जाँदै गरेको मान्छे मलाई डक्टरकोमा हिँड, डक्टरकोमा हिँड, होइन हो मलाई लाग्यो तपाईँको भित्र कहीँ आन्द्रातिर पेटतिर ट्युमर छ जस्तो लाग्यो, हिँड भनेर मान्छ? त्यस्तै हो। परमेश्वरले कसै संसारको कोही मान्छे इभन क्रिस्चियनलाई पनि जबरजस्ती गर्नुहुन्न, त्यसलाई चाहिँ प्रेम भन्छ। सुन्नुहोस् हो, यस कारणले गर्दाखेरि मान्छे जातिलाई मोसाले आएर भन्यो परमेश्वरको वचन तिमीहरू पालन गर्न सक्छ भन्दा असिद्ध मान्छे, पापी मान्छेले सक्छौँ, हामी सक्छौँ भन्यो। 7 पद फेरि पढ्नुहोस् त्यहाँनिर।
अनि उनले बाचाको पुस्तक लिएर मानिसहरूलाई पढी सुनाए। अनि तिनीहरूले भने, परमप्रभुले भन्नुभएको सबै कुराहरू हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ।
हो सुन्नुहोस्, जब यो चाहिँ यस्तो खालको कुरा है, सुन्नुहोस् है, अहिले सारा संसारमा कानुनै कानुन छ, जतासुकै कानुनमा कुनै पनि कुरो जबरजस्ती गर्दैन। तपाईँले ट्राफिक लाइटमा ट्राफिक गाडी कुदाउँदै गर्दाखेरि तपाईँले रोडको रुल्सलाई भङ्ग गर्नुभयो भने पनि तपाईँलाई जबरजस्ती गर्दैन, हियरिङमा बोलाउँछ, समन काट्छ। कतिवटा जग्गामा अस्ट्रेलियामा त स्पिड कुदायो भनेदेखि चट्टै क्यामेराले टिप्छ, टिपेर अन्त त्यो सिनसँगै कुन चाहिँ जग्गामा ओभर स्पिड गर्यो त्यो सँगै खिचेर पठाइन्छ, यत्तिको स्पिड छ भन्छ। अनि फाइन तिर्यो भने तिर्यो, तिरेन भने कोर्टमा हियरिङ गर्न पाउँछ, जबरजस्ती गर्दैन। कुनै पनि कुरा संसारमा कहिले जबरजस्ती हुँदैन। कोर्टमा गएर पनि ठुलो एग्रिमेन्ट गर्नु छ, साइन गर्नु छ, घर बेच्नु छ भनेदेखि पढेको मान्छे छैन भने ट्रान्सलेटर लगाइदिन्छ, अनुवाद गर्ने लगाइदिन्छ, नेपाली भाषा बुझ्ने मान्छे लगाइदिन्छ। पुरा पढेर बुझेर त्यहाँबाट फेरि साइन गर्ने बेलामा त्यो मान्छे मेन्टल हो कि होइन, वा त दिमाग खुस्केको हो कि त्यो पनि सोध्छ। अनि त्यहाँ लेखेको हुन्छ पुरा होस हवासको साथमा पढेँ, बुझेँ, मलाई पढाइयो, बुझेर अनि होस हवासको साथमा म चाहिँ केटाकेटी पनि होइन, त्यसले गर्दा बुझेर जानेर म सिग्नेचर गर्दैछु। र एउटा एग्रिमेन्टको लागि त्यति साह्रो कोर्टमा त्यस्तो हुन्छ। अनि परमेश्वरले पनि गएर पहिला इजरायललाई भन् के मेरो आज्ञाहरू पालन गर्न सक्छ भन्दाखेरि सक्छ भनेपछि चाहिँ त्यहाँबाट मात्रै 8 पदमा बाचा बाँधेको भन्छ। लु पढ्नुहोस्।
अनि मोशाले रगत लिए, त्यसलाई मानिसहरूमाथि छर्किदिए र भने, हेर बाचाको यो रगत, जुन बाचा परमप्रभुले यी सबै वचनहरूको सम्बन्धमा तिमीहरूसित बाँध्नु भएको छ।
बाचा बाँधे भनेको एग्रिमेन्ट भन्नु सबजनाले। अब बाचा कसरी बाँध्छ सुन्नुहोस् है। जहिले पनि बाचा बाँध्दाखेरि, एग्रिमेन्ट गर्दाखेरि चाहिँ, कभेनेन्ट गर्दाखेरि चाहिँ दुईवटा पार्टी चाहिन्छ। अब यहाँ चाहिँ को छ? एउटा पार्टीको परमेश्वर, एउटा पार्टी मान्छे। मान्छेको पार्टी भनेको पृथ्वी तलमा सारा मानव जातिको प्रतिनिधि गरेर चाहिँ एउटा टिम इजरायल भयो। इजरायलले परमेश्वरसँग बाचा बाँध्दैछ। अनि बाचा बाँध्दाखेरि चाहिँ दुई पक्षकोले बुझेर सिग्नेचर गर्नुपर्छ। सिग्नेचर अहिलेको समयमा चाहिँ सिग्नेचर, त्यति बेलाको समयमा चाहिँ बुझेर हजुर हजुर बुझ्यौँ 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 भन्यो भने मात्रै बाचा हुन्छ। अनि बाचा बाँध्दा चाहिँ जहिले पनि सुन्नुहोस्, बाचा बाँध्दाखेरि जहिले पनि उत्पत्तिको किताबमा आउनुहोस्, यस्तो खालको प्रक्रिया हुन्छ उत्पत्तिको किताबमा। बाइबललाई बिस्तारै बुझ्यो भने चाहिँ अन्त अप्ठ्यारो हुँदैन। उत्पत्तिको किताब 15 अध्याय, 15 अध्यायमा परमेश्वरले अब्राहमसँग बाचा बाँध्ने विचार गर्नुभयो। हो, अनि त्यहाँदेखि बाचा बाँध्दाखेरि चाहिँ 15को शीर्षक नेपालीमा पढ्नुहोस् त।
अब्राहमसित परमेश्वरको बाचा।
हो, अब यति बुझेपछि बुझिहाल्यो बाचा बाँध्ने रहेछ भनेर। अब बाचा बाँध्दाखेरि चाहिँ दुई पक्ष हुनुपर्छ, यता सुन्नुहोस् है, दुई पक्ष, दुईवटा पार्टी हो। अब परमेश्वरले भन्नुभयो म तिमीसँग बाचा बाँध्ने, त्यसले गर्दा अब धेरै सबै पढ्नु हुँदैन। 8, 9, 10 पदमा चाहिँ पशु लिएर आइज, एउटा कोरली लिएर आइज, 3 वर्षको एउटा बाख्री लिएर आइज, साँड भेडा लिएर आइज, ढुकुर लिएर आइज भन्नुभयो। अब सुन्नुहोस्, पहिलादेखि नै बाचा बाँध्दा यसो गरेको। अनि बाचा बाँध्दाखेरि त्यहाँ त्यो मार भन्नुभयो। मारिसकेर अब्राहमले एकदमै त्यो पशुलाई फ्याक फ्याक बनायो, त्यहाँदेखि रगत बगेको थियो। अनि अब परमेश्वर कति बेला चाहिँ अब बाचा, त्यो चाहिँ अब त्यति बेलाको समयमा कागज साइन गरे जस्तै हो त्यो पशु मारेको चाहिँ हो। अब अब्राहमले गर्ने गर्यो, अब परमेश्वरले सिग्नेचर गर्नुहोस्, परमेश्वरले पनि सिग्नेचर गर्नुहोस्। अनि परमेश्वरको सिग्नेचर चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ अब्राहम पर्खेर बस्यो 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 बस्यो, त्यहाँदेखि त साँझ परिसक्यो, परमेश्वर आउनुहुन्न। त्यहाँदेखि 17 पद पढ्नुहोस्, 15को 17 पद।
अनि यस्तो भयो, जब घाम अस्तायो र अँध्यारो भयो, तब हेर, धुवाँ निस्कँदै गरेको एउटा अगेठी र एउटा बल्दै गरेको राँको ती टुक्राहरूको बीचमा भएर पार भए।
हो, अब सबजना सुन्नुहोस् है, परमेश्वरको सिग्नेचर हेर्नुहोस् त यता, आमाहरूले पनि हेर्नुहोस्, परमेश्वरको सिग्नेचर कस्तो रहेछ। आगोको एउटा भुङ्रो राँको छिरेर गयो, त्यो मासु सब डढाइदियो। त्यसलाई चाहिँ तपाईँले सिग्नेचर सम्झिनुहोस्। त्यहाँदेखि चाहिँ अब के भयो, 18 पदमा अब म पढ्दैछु। त्यस दिन परमप्रभुले यसो भन्दै अब्राहमसँग एउटा बाचा बाँध्नुभयो। हेर्नुहोस्, अब कन्डिसन चाहिँ के रहेछ त्यहाँ मुनि लेखेको छ, अब हामी पढिबस्दैनौँ। बाचा त्यसरी बाँध्दो रहेछ। अब पछाडि सुन्नुहोस्, पछाडिसम्म इजरायलमा विधि भएर गयो। विधि भनेको नियम। दुईजना इजरायली जाति अहिले पनि तपाईँ कोर्टमा गएर एग्रिमेन्ट गर्नुहुँदैछ भने शर्त लेखेको हुन्छ। शर्त मानिन भने मेरो प्रपर्टी सम्पत्ति जायदाद फ्रिज गरिदिनु सक्छ, मानिन भने यति पर्सेन्टले तिर्छु, मानिन भने त्यो सबै कुरामा बाचा बाँधेर आफूलाई बाँधेको हुन्छ त्यहाँ, अनि सिग्नेचर दिएको, अनि विटनेस राखेको, अनि कोर्टको स्ट्याम्प लगाएको, त्यस्तो बाचा हुन्छ। तपाईँहरूले घर मोर्टगेज गरेर तिर्नु हुँदैछ, पछाडि तिर्नु सकेन भने अक्सन गरेर लिलाम गरेर गभर्मेन्टले लान्छ। त्यो त्यति बेलै तानेर लाँदैन, अहिले नै लेखेको हुन्छ, त्यो घर मोर्टगेज हुँदाखेरि लेखेको हुन्छ। त्यति बेला मोर्टगेजको पेपरमा चाहिँ खालि तपाईँलाई सिग्नेचर गर्नु आउँछ, पन्ना पट्टायो, दिएको छ दिएको छ, सिग्नेचर गरेर कम्ती पन्ना सिग्नेचर गर्दैन त्यहाँनिर। तर त्यो पढ्यो भनेदेखि चाहिँ चिया खाएर गएको छ उल्टी हुन्छ त्यो, त्यस्तो साह्रो डर, त्यस्तो लेखेको हुन्छ त्यहाँ। सकिनस् भने तेरो बुढीको सम्पत्ति पनि लान्छु, छोराछोरी पनि लान्छु, यो पनि लान्छु, त्यो पनि लान्छु, सकिन भने अझै कोर्टमा के अरे जेल पनि जान्छु, किसिम लेखेको हुन्छ। त्यसले गर्दा उल्टी हुन्छ त्यो पढ्यो भने, त्यो डरलाग्दो हुन्छ बाचा भनेको। अनि पछाडि इजरायलमा गएर चाहिँ दुईजना मान्छेको बाचा बाँध्दाखेरि पनि यर्मिया 34:18 पद पढ्नुहोस्, घरिघरि आइबस्नु जाइबस्नु हुँदैन। यर्मिया 34:18 पद पढ्नुहोस् ल।
अनि म ती मानिसहरूलाई सुम्पिदिनेछु जसले मेरो बाचा उल्लङ्घन गरे, जसले एउटा बाछा काटेर दुई टुक्रा पारिकन र यसका टुक्राहरूको बीचबाट पार भइकन मेरो सामु जुन बाचा बाँधेका थिए त्यस बाचाका वचनहरू पुरा गरेनन्।
सुम्पिदिनेछु गरे हो। त्यो होइन, बाचा कसरी बाँध्दो रहेछ मलाई हेर्नुहोस्। पछाडि इजरायलमा गएर त्यो विधि भयो, बाचा बाँध्दाखेरि चाहिँ एउटा पशु मार्नु पर्दो रहेछ, पशु मारेर रगत बगाउनु पर्दो रहेछ। त्यहाँदेखि चाहिँ अब म र हाम्रो यहाँ ब्रदर बाचा बाँध्दैछौँ भनेदेखि चाहिँ म पनि त्यो मासुको टुक्राबाट पार भएर उता हिँड्नु पर्दो रहेछ। अघि हामीले के देख्यौँ नि, परमेश्वरको आगो पार भएर गयो कि गएन भन्नुहोस् त, खोइ बोल्यो गयो हो। त्यो भयो। त्यहाँदेखि त पार भएर आगो गयो। त्यस्तै प्रकारले म पनि त्यो मासुको टुक्रामाथि पार भएर जानुपर्छ, यहाँ ब्रदर पनि उता हिँडेर आउँछ। के भन्न खोजेको भन्दा चाहिँ बरु यो पशु जस्तो मरौँला भन्नुहोस् सबजनाले, तर धोका दिन्न भन्नुहोस्। त्यति साह्रो थियो, बरु मर्नु परोस्, म यो कुरामा छिरेर जान सक्छु, तर धोका दिँदिनँ। त्यसलाई बाचा भन्छ हो। अब परमेश्वरको अगाडि मान्छे जातिले बाचा बाँध्यो हो, तर मान्छे चाहिँ पापी छ। अनि के भयो, मान्छे असिद्ध पर्यो, अशुद्ध पर्यो, यताको पार्टी चाहिँ स्ट्रङ पर्यो, परमेश्वर शुद्ध सिद्ध परमेश्वर। तर उत्पत्तिदेखि नै मान्छे जातिले भनेको छ हामी आफै बाँच्न सक्छौँ, असल र खराबको ज्ञान हामी जानेपछि आफै बाँच्न सक्छौँ भने त्यो परमेश्वरले लु त म मेरो विधि पनि दिएछु, मेरो विधि सिद्ध छ, तिमीहरूले पालन गर्न सक्छ भन्दैछ, बाचा बाँध्छु भन्दैछ, पालन गर त भनेको 1500 वर्ष म्याज दिनुभयो इजरायललाई परमेश्वरले। 1500 वर्ष कहिले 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 कसैले पनि आज्ञा पालन गर्न सकेन भनेर लेखेको छ। कति? यूहन्नाको किताब 7:19 पद पढ्नुहोस्। यूहन्ना 7:19
के मोशाले तिमीहरूलाई व्यवस्था दिएनन् र?
दिएनन् र
अनि तिमीहरूमध्ये एकजनाले पनि व्यवस्था पालन गर्दैन।
हो, त्यति मात्रै। अब बुझिहाल्नुभयो, प्रभु यीशु मसीहले खुद भनेको इजरायली जातिले कसैले पनि व्यवस्था पालन गर्न सकेन। एक, अब मलाई हेर्नुहोस् फेरि, किन फेरि दोहोऱ्याएर भन्छु, मेरो विषय भन्नुहोस्। मान्छे असिद्ध छ, परमेश्वर सिद्ध हुनुहुन्छ। अब फेरि सुन्नुहोस्, अघि पाप गर्ने बित्तिकै दैलो लाग्यो, कतापट्टिको दैलो लाग्यो भन्दा जीवनको रुखतर्फ जाने चाहिँ बाटो बन्द भयो। फेरि सुन्नुहोस् है, जीवनको रुखतर्फ भनेको चाहिँ परमेश्वरपट्टि जाने बाटो बन्द भयो। अर्को भाषामा भन्नु पऱ्यो भने चाहिँ स्वर्गको बाटो चाहिँ बन्द भयो भनेको हो। अब व्यवस्था पालन गरेर चाहिँ मान्छे जातिले भनेको चाहिँ हामी यो बाटो हिँडेर पनि आइपुग्छ, यो बाटो हिँडेर पनि बाँच्नु सक्छ भन्न चाहेको। तर बाइबलले भन्छ व्यवस्थाले चाहिँ मान्छेलाई सिद्ध पारेन भनेको चाहिँ सिद्ध परमेश्वरकोमा पुर्याउन सकेन। हिब्रूको किताब 7 अध्यायको फेरि त्यहाँ पनि 19 पद पढ्नुहोस्, व्यवस्थाले सिद्ध पनि पारेन। पढ्नुहोस्
किनकि व्यवस्थाले कुनै कुरा पनि सिद्ध पारेन।
बस। अब त्यति मात्रै बुझ्नुभयो। त्यहाँ तिन चारवटा कुरा जोडेको हुन्छ, त्यति मात्रै हामीलाई चाहिएको छ। व्यवस्थाले कुनै कुरा पनि सिद्ध पारेन भनेको सिद्धतामा पुगेन भन्नुहोस्, सिद्धतामा पुगेन हो। अब अर्को कुरा सिद्धतामा पुगेन भन्दा चाहिँ व्यवस्थाले मान्छेलाई सिद्ध बनाएन।